आजभोलि दह्रो हाइस आउँछन् नि। गाडी दह्रो चल्छन्, चल्न लागि अब धुलो हुने होला। ए मान्छे धुलो धुलो भएर आएछन् क्या उताबाट। र अहिले चाहिँ 11 बजेको छ, होइन 11:30 भएको छ। गाडीहरू धेरै चल्न लाग्यो। उता राम्ररीतिर अप्ठ्यारो छ बाटो, यतातिर तलतिर ठिकै छ। हामी तलै दाङ एरियामै छौँ। यो ट्राफिक चेकपोस्ट गोटी खोला भन्ने हो दाङको। ल ओहो मान्छे धुलो भएर आएछन् क्या। ल बाटो यही हो साथीहरू। अब खाल्डा खुल्डी परेका छन् बिचबिचमा। माथितिर कपुरकोटतिर चाहिँ अलिअलि पिच गरेको छ। पहिला राम्रीसम्म चाहिँ अप्ठ्यारै थियो अस्तिमा जाँदाखेरि। अब यो पटक हेरौँ कस्तो छ। पानी हालेको छ कि के हो यो खास। ल बाटो यस्तै छ साथीहरू, मोड छ, कच्ची छ, अलिअलि पक्की पनि छ, बिग्रिएको छ, यस्तै छ नेपालको हालत। सुधार चाहिँ गर्नुपर्ने हो। अब ठ्याक्कै अब धुलोमा भेटिन्छ क्या गाडी पनि। ए छैन छैन धुलो, अस्ति धुलो थियो यहाँनिर, त्यही भएर धुलोमा भेटिन्छ भने। कुशल के छ? ल यस्तो छ बाटो। अब राम्रीसम्म यस्तो अप्ठ्यारो नै हो, धुलो खाइन्छ। बन्दैछ बाटो, चौडा बन्दैछ, तर अब यो टाइम चाहिँ लाग्छ कम्तीमा 5-6 महिना एक वर्ष कति लाग्ने हो। यस्तो हो बाटो। ल साथीहरू हेर्नु, राप्ती राजमार्गमा हिँड्दाखेरि बाटामा यस्तो देखियो अवस्था। केही छ त राम्रो छ अवस्था, पुरै धुलै धुलो छ। राम्रीसम्म चाहिँ बाटो खत्तम छ, कति पनि राम्रो छैन। र यतातिर गाह्रै छ हिँड्न। अब यतातिर ठिकै छ बाटो। यता हेरौँ है, यता गाडी आइरहेछ। यो हाइसहरू बढी हिँड्छ क्या यसमा, हाइसहरू धेरै हिँड्छ, त्यही भएर अब यो खासै अब यो धेरै धुलो उडाउँछ, त्यही नै हो, धुलै धुलो। अब यहाँबाट अलिकति सजिलो होला भन्ने हो, त्यही हो। राप्ती राजमार्गको अवस्था यस्तो छ, हेर्दैनन् कोहीले पनि। बनाउने तयारी अलिअलि छ तर टाइम लाग्छ। यस्तो बाटो, सामान्य बाटो पनि, धेरै खर्च नआउने बाटो पनि धेरै उ छ, अवस्था गम्भीर छ। यात्रुहरूलाई, बाइकमा हिँड्ने यात्रुहरूलाई यस्तो यस्तो हुन्छ। ल हाइसहरू यस्तो हाइस धेरै हिँड्छ क्या, यहाँ टन्नै हाइसहरू हिँड्छ। ल यो कपुरकोटको भिर हो, यो यसरी काटिया छ। अहिले चाहिँ सुधार चाहिँ भइरहेछ, धेरै सुधार भएको छ। यो पारी कपुरकोटसम्म ठिक छ। अब यतादेखि सबभन्दा नराम्रो भनेको यता रामरीदेखि तल हो, चौडा बाटो बनाउँदैछ, एकदमै धुलै धुलो छ, एकदमै खतम छ बाटो चाहिँ। यतातिर यही नै हो। अब पारीतिर पनि यो कपुरकोटको भिर भन्ने धेरै छ। चोर खोला भन्ने छ उता पल्लापट्टि चाहिँ, त्यो चोर खोलामा चाहिँ अलिक बढी एक्सिडेन्ट हुने ठाउँ अलिकति त्यो छ। साथीहरू, अहिले चाहिँ म कपुरकोट गाउँपालिकाको यो राप्ती राजमार्ग एरिया छ र यो चाहिँ कपुरकोट भिर पर्छ, कपुरकोट गाउँपालिका अन्तर्गत यो पर्छ। वडा नम्बर कति हो ठ्याक्कै थाहा भएन मलाई। र यता देख्न सक्नुहुन्छ आजभोलि चाहिँ पिच भएको छ, एकदमै राम्रो छ बाटो। यतातिर देखाइदिउँ त, उतातिर एकदमै पिच भएको छ, एकदमै गजब छ बाटो, गाडी मजासँग कुद्छन् आजभोलि। र त्यही हो। र गाडी हेर्नु अब एकदम हाइसहरू चाहिँ बढी चल्छन्, बस आइरहेछ, एकछिन यस साइडमा लागेँ मैले। र आजभोलि यता एकदमै राम्रो छ, अप्ठ्यारो बिग्रेको बाटो भनेको उतातिर चाहिँ एकदमै बिग्रिएको छ बाटो, त्यही नै हो। ल गाडीलाई जान्दिउँ, गाडी गइरहेछ, उतातिर देखाइदिउँ त, हाइसहरू आइरहेछ। यसरी हाइसहरू आउँछ क्या यसरी। यो अहिले एकदमै बाटो एकदमै लामो लाग्थ्यो पहिला, तुलसीपुरदेखि मजासँग पिच भयो भने चाहिँ एक घन्टामा पुगिने बाटो चाहिँ आधा घन्टामा पुगिन्छ एकदमै ल मजासँग, त्यही नै हो अहिले। र बाटो चाहिँ यस्तै भयो भने चाहिँ छिटो यात्रा पनि गर्न सकिन्छ र सहजता पनि क्या, एक्सिडेन्ट पनि हुँदैन, दुर्घटना पनि हुँदैन, त्यो भन्छु म चाहिँ। अहिले ल धेरै धेरै धन्यवाद, यो चाहिँ यहाँसम्म बाटो बनेको छ, बनेको छलाई बनेको भन्नुपर्छ, नबनेकोलाई नबनेको भन्नुपर्छ। तलतिर चाहिँ एकदमै धुलो छ राम्रीतिर चाहिँ, राम्री एरियामा, त्यही नै हो। र धेरै बाटो जति राम्रो भयो, अस्ति एउटा एकजनाको भाइरल भएको थियो कि भिडियो, ड्राइभरले चाहिँ बाटो यस्तै छ, नराम्रो भयो भने दुर्घटना हुनसक्छ भन्ने छ। अब गाडी हिँडिरहेको हुन्छन् बाटोमा। यसरी चाहिँ यो राप्ती राजमार्ग भनेको रुकुम रोल्पा जाने एकदमै सहजता हुने, रुकुमबाट धेरै गाडीहरू आउँछ, सल्यानबाट धेरै गाडीहरू आउँछ, रुकुम 2-3 ठाउँबाट गाडी आउँछ, यसरी जान्छ गाडी। हामी चाहिँ अहिले यात्रा गरिरहेको छौँ राप्ती राजमार्गमा। धुलो चाहिँ एकदमै तलतिर खाइयो धुलो, यो अब यो के गर्ने, यस्तै छ। कताबाट? के?
ए बिग्रिगयो?
नै रेसको तार छिन्यो के।
ए कहाँनिर छ ग्यारेज?
के भन्छ, यहीँ अगाडि छ नम्बर।
यहीँ ओरै छ नि?
हजुर।
म भनिदिन्छु। यहाँ हालेको छु।
नम्बर दिने?
यता छ मोबाइल।
के गर्ने त्यो नम्बर दिने, बरु म तपाईँलाई फोन हान्छु।
मेरो?
के भन्छ, ग्यारेजवालाको नम्बर मागेर मलाई दिनु।
ए 98097।
98097।
म पठाइदिन्छु। यति पट्टि छ, त्यही ट्राफिक चेकपोस्टभन्दा अलिकति अगाडि त भयो।
त्यहीँनिर छ, छिट्टो जाने अरे भन्नु होला, रुकुम जाने होला।
ए ल ल ल ल। सर, ग्यारेज कता छ? पारी छ नि, यता वारीपट्टि छैन? ए, यहाँ पर बाइक बिग्रिया रहेछ एउटा, त्यही पठाइदिन भन्दै थिएँ। बजारबाट भित्र जानु पर्यो कि बजारमै? बजारमै छ। हस्, धन्यवाद सर। को हुनुहुन्छ यहाँको? पर एउटा 220 बाइक बिग्रिएको छ चेकपोस्टभन्दा अलिकति परतिर।
त्यहाँ भन्यो नि, म यहाँ ध्यान नदिएँ।
हँ?
अघि को आएन भन्यो नि।
अँ।
भन्ने हिती पर जाऊ भन्यो, पर गयो।
पर जाने? अर्कोमा?
अँ।
अर्को कहाँनिर छ र?
हिती वर।
ए, मैले देखिनँ नत्र भने त्यहाँ पर छ क्या, रुकुम जाने हुन् रे।
हिती छ।
यो तार हो कि के छुट्टिया छ अरे एक्सिलेटरको?
तार छिन्ने हाला थियो।
छिन्या छ अरे, त्यही भएर।
हितीबाट जानु, अलिक तलतिर गए चाहिँ ग्यारेज थियो।
अरूले भनिदिएका छन् कि नै?
तिनलाई भन्यो भन्ने त केटा भन्यो कि भनेन त्यो अब
तपाईँको एउटा अनि यहाँ दुईटा मात्रै हो?
दुईटा मात्रै।
के लाग्न लाग्यो? भोक लाग्यो? कताको? ला। ला क्या पैसा छ नि त्यहाँ त। ओइ, क्या?
खसीको सामान खसीको क्या? कहाँ हाल्ने हो त यार?
यो हो साथीहरू सल्यान जिल्लाको व्यापारिक केन्द्र श्रीनगर बजार र अहिले हामी श्रीनगर बजार आइसकेका छौँ। यो बजार नै हो। हाम्रो धेरै छ यहाँ एरिया चाहिँ धेरै माथिसम्म फैलिएको छ र यो बजारमा हाम्रो सल्यान जिल्लाको सबैभन्दा बढी चाहिँ सामानहरू पाइने यताउता सबै व्यापारिक प्रमुख व्यापारिक केन्द्र भनौँ यो श्रीनगर नै हो। त्यसपछि अहिले थारमारेतिर छ र सल्यान जिल्लाको अर्को एउटा सल्ली बजार भन्ने छ, उतापट्टि पर्छ नेपालगञ्ज जाने बाटोमा, त्यो नै हो। ल साथीहरू, अब चाहिँ यहाँनिर श्रीनगरदेखि थारमारेसम्मको दृश्य देखाउने छु, कस्तो छ हेर्नु होला है त। यही नै हो बजार, श्रीनगर बजार। अब श्रीनगर बजारबाट लाग्यौँ हामी थारमारेतिर। शीतलपाटी पनि भन्छ, पुरानो नाम चाहिँ शीतलपाटी हो, यहाँनिर बोर्डमा लेखेको रहेछ। 2:30 भयो, अब 2:30बाट ठ्याक्कै हिँड्छु थारमारे कतिसम्म पुगिन्छ। त्यसपछि थारमारेबाट फेरि मलाई चाहिँ 45 मिनट लाग्छ भित्र। केही सामान लग्ने भए यहाँनिर पनि छ, गाडीहरू जाने बस्ने अड्डिने ठाउँ चाहिँ यो हो। एकैछिन ग्यारेजमा चाहिँ बाइक देखाउनु पर्यो, त्यसपछि लागिन्छ थारमारेतिर। यहाँनिर छ पेट्रोल पम्प छ, यो गाडी यहाँ रहेछ, पेट्रोल हालेर निस्क्यो। पर ग्यारेजहरू पर छन् कि पर छ भने छ। कस्तो डराइदियो हो क्या फेरि। यो खलङ्गा जान्छ होला सायद। यहाँ ग्यारेज थियो नि एउटा, कहाँनिर छ? छैन। हाँस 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 हाँस। के रे? के होइन? होटल? ढोरचौर होइन क्या, बरला हो। बरला बरला यो। अब चाहिँ ढोरचौर आउँछ, अब केही टाइम लाग्छ। टिप्पर आयो, टिप्पर। टिप्परको त डर लाग्छ। कुशल, के छ? ठिक छ नि? निद्रा छैन? ढोरचौर नजिक नजिक आइयो। ढोरचौर अब धेरै छैन, 1 किलोमिटर होला। अब पारी बजार देखिन्छ।
ल त्यही नै हो बजार। ऊ पारी छ नि बिरालो, कत्रो बिरालो ऊ पारी, त्यो बजार ढोरचौर बजार हो। हामी चाहिँ ढोरचौर आइसक्यौँ। श्रीनगरबाट ढोरचौर आउन धेरै लाग्दैन, मजाले आइन्छ टाइममै। ल साथीहरू, हामी चाहिँ ढोरचौर बजार आइसकेका छौँ। यो चाहिँ ढोरचौर बजार हो। यो खासै ठुलो बजार त छैन। यताबाट गुर्दासे जाने बाटो छ माथि। त्यस्तै गरी हामी चाहिँ यो दाङतिरबाट आउने राप्ती राजमार्ग भयो। हामी जाने चाहिँ यता हो। ल गाइज, त्यही हो। गुर्दासे जाने बाटो चाहिँ यो हो। यो चाहिँ पिच छैन। यो त हामी चाहिँ अहिले राप्ती राजमार्गमा यही नै हो गुर्दासे जाने बाटो। अहिले चाहिँ हामी अझै थारमारे जाने हो। थारमारेसम्म चाहिँ राप्ती राजमार्गमा हिँड्छौँ हामी। त्यसपछि चाहिँ हामी रुकुम जाने बाटो, चौरजारी जाने बाटोसम्म गएर अलिकति माथि गएर हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ कुमाक गाउँपालिका। कुशल, हाम्रो पछाडि आएको गाडी गइगयो अगाडि? त्यो आएको थियो त एउटा, पर हामीले जिते आयौँ त, त्यो गइगयो छैन? कता लाग्यो त? अस्ति ट्रक पल्ट्या कहाँ हो? अस्ति ट्रक पल्ट्या कहाँ थियो? यो नि बढी उकालो छ क्या, यो भएन अलिकति। तान्नेल छन्। के? तान्नेल छन् क्या, तानेर लैजान्छन्। त्यो कहाँ ती राख्ला अन्त? स्याल, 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 स्याल हो कि के हो? स्याल हो कुकुर हो? यहाँ त भिडियो बनाऊँ है एउटा। अब दिउँसै छ क्या? ऊ त्यो पारी गएको छ, ऊ पारिबाट। ल गाइज, हामी चाहिँ चाखलीघाट आइसकेका छौँ। हामी यो चाखलीघाट राप्ती राजमार्गमा पर्ने चाखलीघाट बजार, यो यहाँनिरबाट चाहिँ हाम्रो घरतिर जाने सर्टकट बाटो पनि छ। र आज चाहिँ म थारमारे हुँदै जान्छु। आज यताबाट जाँदिनँ, यो बाटो नै हाम्रो सर्टकट बाटो यतातिर। तर म चाहिँ आज थारमारे हुँदै जान्छु है त। अस्ति त्यो बाटो गयो, आज यताबाट।
यो गाडीले नि कति कुदायो यार, खतरा। हामी चाहिँ मोखला बजार आइपुग्यौँ साथीहरू। यो चाहिँ मोखला बजार हो र यताबाट दमाचौर जाने बाटो छ पर, के भन्छ त्यो ठ्याक्कै पुल छ, पुलबाट चाहिँ र यहाँनिर हेर्नु होला, म देखाउँछु है त तपाईँलाई। ऊ ठ्याक्कै पारी जान्छ, यो दमाचौर जान्छ। यो ठ्याक्कै मोखलातिर बाटो चाहिँ अलिक बिग्रिएको छ है। यो पुल हो, यो पुल चाहिँ ठ्याक्कै मोखला जान्छ है त। ल मोखला यदि जान चाहनुहुन्छ, सरी मोखला भन्छ दमाचौर जान्छ है, दमाचौर मोखला नै कि दमाचौर, मोखला बजार चाहिँ यही हो, दमाचौर चाहिँ जान्छ। कस्तो लाग्यो उतातिरको बाटो भन्नु होला, कमेन्ट गर्नु होला है त साथीहरू, कस्तो लाग्यो ढोरचौरदेखि मोखलासम्मको बाटो? एकदमै गजब, एकछिनमा आइयो स्वाट्ट। जति बाटो राम्रो भयो त्यति छिटो आइने हो क्या। त्यही भएर बाटो चाहिँ राम्रो हुनुपर्छ। बाटोको कारणले चाहिँ कहिले पनि दुःख पाउनुहुन्न भन्ने हो। सरकारले हेर्नु पर्यो अलि। ल साथीहरू, हामी चाहिँ कालाखेत बजार आइसकेका छौँ। यो चाहिँ कालाखेत बजार हो। अब चाहिँ थारमारी आउन धेरै टाढा छैन, नजिकै छ। कालाखेत खासै बजार चाहिँ छैन, हल्का हल्का पसलहरू छ, सानसानो गाडी खासै अड्डिन्न, त्यही नै हो। यही नै हो कालाखेत बजार चाहिँ। ल कालाखेत बजारबाट पनि अगाडि लाग्यौँ हामी। कालाखेतबाट यता माथि के भन्छ उता जाने रोड चाहिँ यहाँनिरबाट तल गएको छ। ए तल पुल छ एउटा। ल थारमारे बजार आइयो साथीहरू। यो चाहिँ हाम्रो थारमारे बजार हो। यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्नुपर्ने हुन्छ, राइटतिर चाहिँ राप्ती राजमार्ग उता रुकुम जान्छ। आछ है क्या आज नि पर जाम है एकछिन। यही नै हो थारमारे बजार। उता माथि जाने हाम्रो घरतिर जाने बाटो, यता चाहिँ रुकुम। पर जाम क्या एकछिन, पर क्या। ल चाहिँ यो चाहिँ यता बागचौर जान्छ। म एकछिन बागचौर काम छ, बागचौर गएर आउँछु साथीहरू। र हाम्रो घरतिर जाने बाटो एकछिनमा देखाउँछु है त।
थारमारेदेखि उता कुमाकसम्म कति लाग्छ? माथि बाघ चौरका। मान्छे छन् कि छैनन्? कहाँ छ त? मान्छे प्याक छ यार। झर त बाबु।